नमस्कार, नेपाल टाइम समाचारमा स्वागत छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नोबेल मेडिकल कलेजका पदाधिकारीको 3 पुस्ते विवरण लिएको छ। एमबीबीएस र बीडीएस लगायतका विद्यार्थीबाट सरकारले तोके भन्दा धेरै अतिरिक्त शुल्क लिएको आरोप लागेकै बेला विभागका 3 सदस्यले आइतबार र सोमबार कलेजका सञ्चालक, उच्च तहका कर्मचारीको विवरण र परिवारको नामावली सहित हालसम्म भर्ना भएका सबै कार्यक्रमका विद्यार्थी संख्या, शुल्क सम्बन्धी विद्यार्थी र अभिभावक तथा अन्यसँग भएका सम्झौताको प्रतिलिपि लिएका छन्। कलेजको लेखा परीक्षण प्रतिवेदन, कलेजको आर्थिक प्रशासन सञ्चालन सम्बन्धी कानूनको प्रमाणित प्रतिलिपि पनि टोलीले लगेको सञ्चालक सुनिल शर्माले बताए। त्यसैगरी चिकित्सा शास्त्र विभिन्न विधामा भर्ना भएका विद्यार्थी र परीक्षाको 5 वर्षको विवरण, कलेजका निर्णयहरू, सम्पत्ति विवरण र अध्ययनरत तथा गएका विद्यार्थी नामावली र शुल्कको विवरण पनि विभागको टोलीलाई उपलब्ध गराइएको शर्माले बताए। कलेज सञ्चालक शर्मा, पत्नी इन्दिरा बराल शर्मा, बाबु लोकनाथ नेउपाने, आमा हुमादेवी, छोरा ईशान, छोरी स्वयं, लेखा प्रमुख अमिर नेउपाने, प्रशासन प्रमुख दिपेश राई, प्रबन्धक नारायण दाहाल र प्राध्यापक दिल्लीराम निरौलाको 3 पुस्ते विवरण टोलीले लगेको छ। नोबेल मेडिकल कलेजले 3 वर्षमा 35,47,44,118 रुपैयाँ विद्यार्थीबाट अतिरिक्त शुल्क लिएको केन्द्रको ठहर छ। त्यसैगरी सन् 2018मा मात्र यो कलेजले प्रति विद्यार्थी भर्नामा 7,45,000 रुपैयाँ अतिरिक्त उठाएको र अन्य शीर्षकमा पनि प्रति विद्यार्थी 17,95,732 रुपैयाँ असुली गरेको र सन् 2018मा मात्र कलेजले 50 पेइङ विद्यार्थीबाट 16,000 रुपैयाँ बढी उठाएको केन्द्रको प्रतिवेदनमा उल्लेख छ।